रुसले युक्रेन युद्धका बीचमा गर्यो डरलाग्दो घोषणा। एक महिना अघि मात्रै धेरै देशका बीचमा भएको सम्झौता तोड्यो। ताइवान एकीकरणको अन्तिम चरणमा पुगिसकेको चीनको घोषणा, केही दिनमै कदम चाल्ने राष्ट्रपति सीको चेतावनी। चीनले उत्तर पश्चिम क्षेत्रबाट शक्तिशाली भू उपग्रहलाई अन्तरिक्षमा पठायो। अमेरिकामा भयो खैलाबैला। युक्रेनमा रुसको विजयी भएमा चीन थप शक्तिशाली हुने नेटोको चेतावनी। सबै नेटो देश एकजुट हुन आग्रह। कालापानी घटनाको सन्दर्भमा नेपालले भारतलाई पठायो कुटनीतिक नोट। भारतमा हलचल सुरु। युक्रेनसँगको युद्धका बीचमा रुसले दियो इजरायललाई कडा चेतावनी। युक्रेनलाई हतियार उपलब्ध गराएमा परिणाम भयानक हुने गरियो घोषणा। विश्वलाई चीनको आवश्यकता रहेको सी जिनपिङको दाबी। चीनलाई कमजोर नठान्न दिए अर्को चेतावनी। र रुसले युक्रेन युद्धका लागि 3 लाख रिजर्भ सेना पठाएको दियो जानकारी। युक्रेनमा पश्चिमलाई थपियो चुनौती। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। रुसले थुप्रै देशको सहयोगले केही हप्ता अघि भएको त्यो सम्झौतालाई निलम्बन गरेको घोषणा गरेको छ, जस अन्तर्गत युक्रेनले कुनै अवरोध बिना ब्ल्याक सीको आफ्नो बन्दरगाहबाट अन्य देशमा अन्न निर्यात गर्न सक्थ्यो। रुसको पछिल्लो घोषणा क्राइमियाको बन्दरगाह सहर सेभास्टोपोलमा रहेको ब्ल्याक सीमा आफ्नो फ्लिटमा कथित ड्रोन आक्रमणपछि आएको हो। ती जहाजहरू अन्न निर्यात सम्झौतासँग सम्बन्धित रहेको दावी गरेको छ। उसले पछिल्लो आक्रमणबाट उसको एउटा जहाजमा केही क्षति पुगेको पनि बताएको छ। यस हमलाको लागि युक्रेनलाई दोष दिँदै रुसले शनिबार बिहान 4:20 मा 9 हवाई र 7 समुद्री ड्रोनबाट यी हमला गरिएको दावी गरेको छ। रसियाले ब्ल्याक सी इनिसिएटिभमा भाग लिने सिभिल कार्गो जहाजहरूको सुरक्षाको ग्यारेन्टी दिन सक्दैन र यसको कार्यान्वयन आजदेखि अनिश्चितकालका लागि स्थगित गर्दछ, मस्कोमा परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। तर युक्रेनले आक्रमणको आरोप अस्वीकार गरेको छ, जसको साटो युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले रुसको कदमलाई अनुमान अनुसार बताएका छन्। युक्रेन बाहेक रुसले यस हमलामा बेलायती सैनिकको समेत संलग्नता रहेको आरोप लगाएको छ, तर उनले यो आरोपको कुनै प्रमाण भने दिएका छैनन्। रुसले पनि गत महिना बेलायतले ग्यास पाइपलाइन विस्फोट गरेको आरोप लगाएको थियो, तर बेलायतको रक्षा मन्त्रालयले त्यसो गरेर रुसले झुटा आरोपको स्तरलाई अगाडि बढाएको भनेको छ। चीनले ताइवान एकीकरणको दिशामा अहिलेसम्मकै निकट पुगेको बताएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशनको रूपमा तेस्रो कार्यकाल सुरु गरेसँगै चीनले ताइवानको विषयमा यस्तो बताएको हो। बेजिङको ताइवान मामिला कार्यालयले अहिले चीनको सैन्य बल पूर्ण एकीकरणको संघारमा रहेको बताएको छ। चिनिया सरकारका प्रवक्ता साओ कुआङले एकीकरणको लागि चीन अहिलेसम्मकै निकट रहेको र यस विषयमा आफू विश्वस्त र सक्षम पनि रहेको उल्लेख गरेका छन्। गत बुधबार ताइवानका विदेश मन्त्री जोसेफ बुले आगामी दिनमा चीनले ताइवानलाई कूटनीतिक हिसाबमा एक्ल्याउने प्रयास बढाउन सक्ने बताएका थिए। संसदमा बुझाएको प्रतिवेदनमा उनले चीनले ताइवानमाथि आक्रमण र धम्की पनि बढाउन सक्ने बताएका थिए। उनले विशेष गरी कूटनीतिक हिसाबमा चीनले ताइवानलाई समस्यामा पार्न सक्ने बताएका थिए। चीनले देशको उत्तर पश्चिम क्षेत्रमा रहेको प्रक्षेपण केन्द्रबाट शनिबार एक नयाँ भू उपग्रहलाई अन्तरिक्षको कक्षामा पठाएको छ। CN-20 नाम दिएको भू उपग्रहले अन्तरिक्षको वातावरणको निगरानी गर्ने प्रविधिलाई प्रमाणीकरण गर्नेछ। चीनले लङ मार्च श्रृङ्खला अन्तर्गत क्यारियर रकेटहरू धमाधम अन्तरिक्षमा पठाइरहेको छ। त्यसै क्रममा पठाइएको यो 445औं मिसन रहेको छ। पश्चिमी सैन्य गठबन्धन नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले युक्रेनमा रुसको विजय भएमा चीन शक्तिशाली हुने बताएका छन्। पोलिटिको पत्रिकालाई अन्तर्वार्ता दिँदै स्टोल्टेनबर्गले भनेका छन्, रुसले जितेमा युरोप र अमेरिका अनि पुरै नेटोका लागि खराब स्थिति आउनेछ, किनकि त्यसले पुटिन मात्र नभई चीनका निरङ्कुश शासनहरूलाई पनि बल प्रयोग गरी आफ्नो लक्ष्य हासिल गर्न सकिने रहेछ भन्ने सन्देश जान्छ। त्यसैले नेटो साझेदारहरू सँगै उभिन र चीनको उदयले ल्याउने परिणामलाई सम्बोधन गर्न आवश्यक छ, उनले थपेका छन्। अहिले हामी ठ्याक्कै त्यही गरिरहेका छौँ। नेटोले केही महिना अघिको शिखर बैठकमा चीनलाई चुनौतीको संज्ञा दिएको थियो।
भारत उत्तराखण्डको धारचुला क्षेत्रमा सडक निर्माणका क्रममा टाउकोमा ढुङ्गा लागेर दार्चुलाका 10 वर्षीय पवन महराको मृत्यु भएको घटनाका सम्बन्धमा नेपालले भारतलाई कुटनीतिक नोट पठाएको छ। परराष्ट्र मन्त्रालयले आइतबार भारतीय राजदूतावास मार्फत कुटनीतिक नोट पठाएको मन्त्रालयका प्रवक्ता सेवा लम्सालले बताएकी छन्। गृह मन्त्रालयले शनिबार सो घटनालाई पीडितलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउन तथा सुरक्षा सतर्कताका लागि आवश्यक समन्वय तथा पहल गरिदिन परराष्ट्र मन्त्रालयलाई पत्र मार्फत आग्रह गरेको थियो। यही कार्तिक 11 गते उत्तराखण्डको धारचुला क्षेत्रमा सडक स्तर उन्नति गर्न ब्लास्टिक गर्ने क्रममा दार्चुलाको ब्यास गाउँपालिका 2 थेई भन्ने स्थानको गोरेटो बाटो छेउ खर्क नजिकको स्थानमा सोही वडाको दुमलिङ गाउँमा बस्ने हिक्मत महराका छोरा करिब 10 वर्षका पवनको टाउकोमा ढुङ्गा लागेर घाइते भई मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। युक्रेनसँगको जारी युद्धको बीचमा रुसले इजरायललाई कडा स्वरमा चेतावनी दिएको छ। रुसी प्रधानमन्त्री दिमित्री मेदभेदेवले युक्रेनलाई इजरायलले सैन्य सहायताको प्रस्ताव गरेमा रुस र इजरायल बीचको सम्बन्धमा गम्भीर असर पर्ने चेतावनी दिएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङलाई तेस्रो पटक चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व दिइएको छ। राष्ट्रपति सी जिनपिङले तेस्रो कार्यकालको घोषणासँगै आफ्नो नयाँ नेतृत्वको परिचय पनि दिएका छन्। सी जिनपिङले विश्वलाई चीनको आवश्यकता रहेको बताएका छन्। उनले भने, बाँकी विश्वबिना चीनको विकास हुन सक्दैन र विश्वलाई पनि चीनको आवश्यकता रहेको छ। 40 वर्षको अथक परिश्रम र सुधारपछि हामीले द्रुत आर्थिक वृद्धि र दीर्घकालीन सामाजिक स्थिरता ल्याउन सफल भएका छौँ। पार्टीको नेतामा निर्वाचित भएपछि सी जिनपिङले आफ्नो सम्बोधनमा भने, म माथि विश्वास गरेकोमा सबैलाई धन्यवाद। उनले मुलुकले अहिलेसम्म धेरै उपलब्धि हासिल गरेको र अब चीनलाई हरेक हिसाबले आधुनिक समाजवादी राष्ट्र बनाउनेतर्फ अघि बढ्ने बताएका छन्। उनले आगामी वर्षको सुरुमा हुने राष्ट्रपतीय निर्वाचनमा पनि आफ्नो पद कायम राख्ने निश्चित भएको छ। रुसले युक्रेनसँगको जारी युद्धमा पठाउनको लागि घोषणा गरेको सैन्य परिचालन अन्तर्गत 3 लाख रिजर्भिस्टलाई पठाउने काम सकिएको र झन्डै एक चौथाइ भन्दा बढी युद्ध मैदानमा तैनात भइसकेको बताएको छ। शुक्रबारको यो घोषणासँगै विवादित नागरिक परिचालन अभियान सकिएको संकेत देखिएको छ। क्रेमलिनमा भएको टेलिभिजन बैठकका क्रममा रक्षामन्त्री सर्गै सोइगुले राष्ट्रपति भ्लादिमिर पुटिनलाई भनेका छन्, 3 लाख मानिसहरूलाई परिचालन गर्ने तपाईद्वारा तय भएको काम पूरा गरिसकेका छन्। थप कुनै योजनाबद्ध उपायहरू छैनन्। यस्तै उनले 82,000 सैनिकलाई युद्धभूमिमा पठाइसकेको र बाँकी तालिमका क्रममा रहेको समेत बताएका छन्। पुटिनले यसरी परिचालित भएका सैनिकहरूलाई उनीहरूको कर्तव्यप्रति र रुस र रुसी नागरिकको रक्षाका लागि गरेको समर्पणका लागि कृतज्ञता व्यक्त गरेका छन्। उता युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले शुक्रबार रुसको घोषणाको मस्यौदा पूरा भएकोमा शङ्का व्यक्त गर्दै मस्को सेनाको कमजोर प्रदर्शनको अर्थ थप पुरुषहरू आवश्यक हुन सक्ने बताएका छन्।